नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कोदोको पिठोबाट नरम परौठा बनाउने तरिका लिएर आएको छु। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। स्वास्थ्यको लागि पनि कोदोको रोटी चाहिँ असाध्यै हेल्दी हुन्छ। अब सुरुमा त हामीलाई कोदोको पिठो चाहिन्छ। मैले कोदोको पिठो लिएको छु एक बटुको। त्यस पछाडि आँटा लिएको छु, अलिक कम लिएको छु आँटा चाहिँ। अब एउटा आरीमा चाहिँ हामीले कोदोको पिठो राख्नुपर्छ। अब आँटा पनि त्यही मिसाउनुपर्छ। अब नुन चाहिँ थोरै राख्नुपर्छ। नुन राख्दाखेरि पनि स्वाद बढाउँछ नुनले। मजाले अब हामीले मुस्नुपर्छ सबै पिठो। अब पानी लाउँदै हामीले चाहिँ पिठोलाई चाहिँ मुस्नुपर्छ, नरम बनाएर मुस्नुपर्छ। थोरै पानी राख्दै मुस्नुपर्छ। हामीले एकैचोटि चाहिँ पानी राख्नु हुँदैन। अब एउटा नरम डो तयार पार्नुपर्छ हामीले। यसरी मजाले मुस्नुपर्छ। ल, मुसिसकेर पनि मैले तयारी बनाइसकेँ। अब छोपेर हामीले राख्नुपर्छ। अब यता चाहिँ हामीले फेरि आलु उसिनिवरी मैले चाहिँ लिइसकेको छु 3वटा। अब आलुलाई मैले दुई दुईवटा काट्दैछु। अब मैले चाहिँ आलुलाई चाहिँ ग्लासको सहायताले यसरी मिक्स गर्दैछु। यसलाई चाहिँ मसिनो पारेरै हामीले गिर्खा गिर्खी नबस्ने गरी नै मजाले मुस्नुपर्छ। हामीले अब कोरेसँग कोर्दा पनि हुन्छ, हातैले मुस्दा पनि हुन्छ। प्याज मसिनो काटेको एउटा, खरी खोर्सानी दुईटा, ज्वानो थोरै राखेको छु। अब नुन स्वाद अनुसार, अब अदुवा लसुनको पेस्ट थोरै, जिरा धनियाँको पाउडर आधी चम्चा राखेर मजाले हामीले चाहिँ अब मिक्स गर्नुपर्छ सबै मसलाहरूलाई, नुनहरूलाई। ल, मैले मुसेर पनि तयारी पारिसकेँ। अब चाहिँ हामीले अघि छोपेर राखेको पिठोलाई फेरि हामीले चाहिँ मुस्नुपर्छ। यो पिठो चाहिँ अलिक गिलो गिलै हुनुपर्छ, साह्रो चाहिँ हुनु हुँदैन। आँटाको भन्दा चाहिँ अलिक गिलै बनाउनुपर्छ। अब आफूलाई कत्रो साइज मनपर्छ त्यही अनुसार डल्ला बनाउनुपर्छ। मैले चाहिँ अब डल्ला बनाइसकेको छु। अब यसलाई चाहिँ गोलो बनाउनुपर्छ। अब यसरी हत्केलाले थिचेर फेरि हामीले चाहिँ पिठोमा चोप्नुपर्छ, नभए टाँसिन्छ फेरि। अब बेलनाको सहायताले हामीले बिस्तारै बेल्नुपर्छ। यसलाई चाहिँ आँटा भन्दाखेरि अझ आँटाको पिठोभन्दा पनि बिस्तारै नै बेल्नुपर्छ। यो चाहिँ कोदोको पिठो फुट्ने डर हुन्छ। अब मैले यसरी हातमा उठाएर राखेर त्यहाँ चाहिँ बिचमा चाहिँ आलु राख्दैछु, आलु मसला। अब यसरी हामीले मुजा मुजा बनाएर मैले चाहिँ कुच्याएको छु। यसलाई चाहिँ अब भित्र आलु चाहिँ देखिनु भएन। अब पिठोमा फेरि चोबेर चाहिँ हामीले बेल्नुपर्छ। एकदम हल्का गरेर बेल्नुपर्छ, साह्रो थिचेर बेल्नु हुँदैन, फेरि फुट्ने डर हुन्छ कोदोको पिठो। त्यस कारणले गर्दा हामीले एकदम बिस्तारै गर्नुपर्छ। अब म थालमा राख्दैछु उठाएर, एउटा बेलिसकेँ। अब म अर्को पनि हजुरहरूलाई बेलेर देखाउँदैछु। यसरी पिठोमा चोब्नुपर्छ, नभएदेखि फेरि टाँसिन्छ। यसरी बिस्तारै बेल्नुपर्छ। अब हत्केलामा राखेर म फेरि राख्दैछु आलुको मसला। अब फेरि बिस्तारै हामीले यसरी मुजा मुजा बनाएर चाहिँ कुच्याएर चाहिँ छोप्नुपर्छ, मोमो बनाए जस्तै गरेर भित्रबाट राख्नुपर्छ। अब पिठोमा चोबेर हामीले फेरि बेल्नुपर्छ। एकदम बिस्तारै गरेर गर्नुपर्छ, यसलाई चाहिँ थिचेर गर्नु हुँदैन। फेरि पिठोमा राख्दैछु थोरै।
ल मैले अर्को पनि बेलेर सकेँ। ल हेर्नुहोस् त, मैले बेलिसकेको छु अर्को पनि। अब मैले तावा बसाइसकेँ, तावा पनि तातिसकेको छ। मैले परौठा पनि राखिसकेँ। मैले ग्यासलाई चाहिँ अहिले मिडियमै बनाएको छु। अब पल्टाउनु पर्छ हामीले फेरि। अब ग्यासलाई चाहिँ हाई बनायो भने चाहिँ डढ्छ बाहिर बाहिर, भित्र पाक्दैन। घिउ लगाउँदैछु थोरै ब्रसको सहायताले। हजुरहरूले घिउको सट्टा तेल लगाउँदा पनि हुन्छ। यसरी हामीले पल्टाउँदै पकाउनुपर्छ। अब घिउ फेरि लगाएँ पल्टाएर। यसरी ब्रसले मजाले दल्दैछु, फेरि दल्नुपर्छ सबैतिर लाग्ने गरेर। पन्युले पनि यसरी थिच्नुपर्छ अनि मजाले पाक्छ। अब कोदोको पिठो चाहिँ असाध्यै हेल्दी पनि हुन्छ खानको लागि, नरम मिठो पनि हुन्छ। अब हजुर पनि एकपल्ट बनाएर खानुहोला, कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। पल्टाउँदै पकाउनुपर्छ। उनीहरू हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। खाँदाखेरि पनि असाध्यै मिठो भएको थियो। मैले अर्को पनि लगाएँ फेरि। यसरी पल्टाउँदै पकाउनुपर्छ दुईपट्टि साइडमै। अब फेरि घिउ लगाएँ। अब हजुरहरूले आँटाको परोठा त खानुभएको होला, कोदोको त खानुभएको छ कि छैन? खानुभएको छैन भने एकपल्ट अवश्य बनाएर खानुहोला यसरी। असाध्यै नरम पनि हुन्छ, मिठो पनि हुन्छ, स्वास्थ्यको लागि एकदम लाभदायक पनि हुन्छ यो कोदोको पिठो चाहिँ। हामीले यसरी चाहिँ अब खाजा पनि खान सक्छौँ बनाएर। ल अर्को पनि अब पाकिसक्यो। ल म अब थालमा राख्दैछु झिकेर। ल हेर्नुहोस् त कोदोको परोठा कस्तो राम्रो भएको छ। म हजुरहरूलाई टमाटरको अचारसँग सर्भ गरेर पनि देखाएँ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। हजुरहरूलाई कस्तो लाग्छ भिडियो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।